न यता।
ए छोरा न करती त तोरा कैला
ओ भाइ ओ, अनि कता बाइलनले दिँदैछ बस्नको लागि? ए कस्तो कुरो गर्दैछ यार, नेपालीमा त्यस्तो कुरो नगर्नु न।
भोक लाग्यो भने अहिले पनि होटलमा दिनुहोस्।
अनि बाइलन कहाँ बस्न दिन्छ हामीलाई भन्नु?
दिँदैन अरे, व्यवस्थापन गर्छ अरे हौ बालेनले।
दिन्छ अहिले,
जन्मे चाहिँ मेरो 9 महेन्द्र आएको भयो।
अहिले नदिए पनि तपाईँहरूलाई अब तपाईँ
पछि दिन्छ।
11 सालमा हामी जन्मेको हो, त्यो हिसाब गर।
अनि अहिले कहाँ बस्ने, बाटोमा?
अहिले उहाँ लजको व्यवस्था गरेको छ अरे।
तपाईँको यो सुकुम्बासी बस्ती जग्गा जमिन केही पनि छैन है?
बाइलन त्यो चिक्नी थाहा छ नि, त्यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
छानबिन गर न, कुर्सी त्यस्तै अप्ठ्यारो बस्छ। म प्रश्न गरेको छैन।
अनि तपाईँहरू चाहिँ
पहिलोको आमाको भुँडीमै थाहा भइहाल्छ।
हामी मधेसी हो नि, त्यो बाइलन मधेसी हो, त्यसले कसैलाई उ गर्दैन।
बालेनले होइन अब व्यवस्थापन गर्दैछ त, एकजनालाई गरेर भएन नि त, सबैलाई गर्नु पर्यो व्यवस्थापन।
मेरो थियो कि थिएन, मेरो नाउँमा
बाइलनले के गर्छ, त्यो
जमादार थियो कि के थियो त छानबिन गर।
तेल निकालेर तरकारी पकाउने हो मारो चोदो।
म अहिले जमदारै हो, 5वटा छोराछोरी
त्यसो भन्नु हुँदैन, प्रधानमन्त्री हो, आज देशको प्रधानमन्त्री हो।
किन भन्नु हुँदैन? प्रधानमन्त्री भएर अनि के हामी जिताएर त्यही काम गर्नुहुन्छ?
जमदारै छ। अहिले यिनीहरूले सबै काम गरिरहेको छ, मैले चाहिँ सुनिरहेको।
होइन, प्रधानमन्त्री अब गर्छ नि, जनताको लागि नै गर्छ।
अनि त दिइहाल्छ
यो मादरचोद केही गर्दैन, हामीले त्यसलाई मन पराउँदैन।
अनि भोट पनि दिए भन्नुहुन्छ, फेरि जिताए भन्नुहुन्छ, मन पर्दैन।
त्यति नै हो। जेलमा लगे
त्यही त हो नि, त्यसले नि गाईदार हो।
तपाईँहरू कति घर हुनुहुन्थ्यो दाइ यहाँ?
हजुर,
कति घर हुनुहुन्थ्यो?
मैले भनेको रोड
हामी यता
हजुर, यो कतिवटा बस्ती थियो?
गएको बाउको
200 भन्दा माथि छ।
200 भन्दा माथि। कति भयो बसोबास गरेको?
हामी कुन देशको हो त्यो देशको थाहा
यहाँ त यिनीहरू 20 वर्ष भइसक्यो, म त भर्खर आएको हो।
नेपाली हो त हामी नेपालमै बस्छ त
ए, तपाईँ चाहिँ भर्खर आएको हो?
अनि तपाईँलाई इन्डियामा बस्नु भएको छ भनेकै छैन।
ए,
यो रवि लामिछानेलाई मै थाप्छु। अहिले कता गएको छ?
आउनुहुन्छ होला नि त साथी थाप्न।
आउँछ, म आफ्नो छाती आफै थापिन्छु। यो नेतामाथि बिजुलीमाथि हामीलाई विश्वास छैन।
त्यसो हिजो मात्रै तपाईँहरूको सुकुम्बासीको नेता भनेर
कोही नेता, म आफ्नो नेता म आफै छु।
उहाँलाई पनि उहाँको पनि घर रहेछ भन्ने कुरो समाचार आएको।
मलाई के थाहा,
उहाँलाई नेता मान्नुहुन्न तपाईँ?
म कसैको नेता होइन, म आफ्नो अधिकारको नेता हो, अधिकारको हो। हाम्रो छोराछोरीले पनि भन्छ, बुवा बुवा 5वटा छोराछोरी छ, जेन्जी पनि छ, अनि किन अरूको पछि लाग्छ?
बुवा आज त अनि यहाँ डोजर त लाग्छ, तपाईँको के हो?
लाग्छ भने त्यसको जेलमा पनि लागिन्छ। जेलमा जानलाई पनि म तयार छु। नगिर्ता म आफ्नो छोराछोरीसँग माग गरिरहेको।
जेलमा लाँदैन, व्यवस्थित ठाउँमा लान्छ, सुरक्षित ठाउँमा लान्छ। तपाईँलाई किन जेलमा लान्छ?
लज हामीलाई सिकाएको, हाम्रै सालाको 25,000 रुपियाँ यो बालनभन्दा पहिलेको मेयरले 25,000 रुपियाँ दिएर लगेकै लगेछ। हामीलाई पनि भन्छ ल्याउन बाबा, मलाई चाहिँदैन।
तपाईँको माग चाहिँ तपाईँलाई यहीँ बस्नै दिनुपर्छ, हटाउनु हुँदैन।
होइन होइन, हाम्रो जहाँ लग्छ भने जानुलाई म तयार छु। हाम्रो बास गाँसको ग्यारेन्टी गर, मेरो छोराछोरीको जागिर चाहियो।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी?
अहिले डकैती गरिरह।
अनि तपाईँको परिवारमा कतिजना यहाँ बस्नु?
मेरो 7जना हो।
अनि बाढीको बेलामा यहाँ फस्दाखेरि समस्या भयो
बाढीको बेलामा यही दाजुबहिनीहरूले बोकेर पनि यता लगेर राखिदिन्छ।
अनि यो त डुबानमा पर्ने क्षेत्र हो, फेरि पनि त्यो समस्या त आउँछ नि त।
यो डुबा
ओ भाइ, भिडियो नगर्नु न यता।
ए छोरा न करती त तोरा कैला
ओ भाइ ओ, अनि कता बाइलनले दिँदैछ बस्नको लागि? ए कस्तो कुरो गर्दैछ यार, नेपालीमा त्यस्तो कुरो नगर्नु न।
भोक लाग्यो भने अहिले पनि होटलमा दिनुहोस्।
अनि बाइलन कहाँ बस्न दिन्छ हामीलाई भन्नु?
दिँदैन अरे, व्यवस्थापन गर्छ अरे हौ बालेनले।
दिन्छ अहिले,
जन्मे चाहिँ मेरो 9 महेन्द्र आएको भयो।
अहिले नदिए पनि तपाईँहरूलाई अब तपाईँ
पछि दिन्छ।
11 सालमा हामी जन्मेको हो, त्यो हिसाब गर।
अनि अहिले कहाँ बस्ने, बाटोमा?
अहिले उहाँ लजको व्यवस्था गरेको छ अरे।
तपाईँको यो सुकुम्बासी बस्ती जग्गा जमिन केही पनि छैन है?
बाइलन त्यो चिक्नी थाहा छ नि, त्यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
छानबिन गर न, कुर्सी त्यस्तै अप्ठ्यारो बस्छ। म प्रश्न गरेको छैन।
अनि तपाईँहरू चाहिँ
पहिलोको आमाको भुँडीमै थाहा भइहाल्छ।
हामी मधेसी हो नि, त्यो बाइलन मधेसी हो, त्यसले कसैलाई उ गर्दैन।
बालेनले होइन अब व्यवस्थापन गर्दैछ त, एकजनालाई गरेर भएन नि त, सबैलाई गर्नु पर्यो व्यवस्थापन।
मेरो थियो कि थिएन, मेरो नाउँमा
बाइलनले के गर्छ, त्यो
जमादार थियो कि के थियो त छानबिन गर।
तेल निकालेर तरकारी पकाउने हो मारो चोदो।
म अहिले जमदारै हो, 5वटा छोराछोरी
त्यसो भन्नु हुँदैन, प्रधानमन्त्री हो, आज देशको प्रधानमन्त्री हो।
किन भन्नु हुँदैन? प्रधानमन्त्री भएर अनि के हामी जिताएर त्यही काम गर्नुहुन्छ?
जमदारै छ। अहिले यिनीहरूले सबै काम गरिरहेको छ, मैले चाहिँ सुनिरहेको।
होइन, प्रधानमन्त्री अब गर्छ नि, जनताको लागि नै गर्छ।
अनि त दिइहाल्छ
यो मादरचोद केही गर्दैन, हामीले त्यसलाई मन पराउँदैन।
अनि भोट पनि दिए भन्नुहुन्छ, फेरि जिताए भन्नुहुन्छ, मन पर्दैन।
त्यति नै हो। जेलमा लगे
त्यही त हो नि, त्यसले नि गाईदार हो।
तपाईँहरू कति घर हुनुहुन्थ्यो दाइ यहाँ?
मलाई उता उता लाग्नु भएको
हजुर,
कति घर हुनुहुन्थ्यो?
मैले भनेको रोड
हामी यता
हजुर, यो कतिवटा बस्ती थिए?
200 भन्दा माथि छ।
200 भन्दा माथि। कति भयो बसोबास गरेको?
हामी कुन देशको हो त्यो देशमा
यहाँ त यिनीहरू 20 वर्ष भइसक्यो, म त भर्खर आएको हो।
नेपाली हो त हामी नेपालमै बसेछ कि
ए, तपाईँ चाहिँ भर्खर आएको हो?
हो।
अनि तपाईँलाई इन्डियामा बस्नु भएको छ भनेकै छैन।
ए
यो हुरी बतास आउँदा कहाँ हुनुहुन्थ्यो?
हुरी बतास, हुरी बतासमै थियो।
मतलब आफ्नो घरमै हुनुहुन्थ्यो होइन?
आफ्नो घरमै हुन्थ्यो होइन?
ओके, भनेपछि तपाईँले राजीनामा माग्नुहुन्छ उहाँको,
मागिरहेको छु।
किन तपाईँलाई उठायो भनेर है? ए, उठायो कि भरमा राजीनामा दिँदा जाने हो भनेदेखि प्रधानमन्त्री कहाँ ठिक छ त?
होइन होइन, हामीलाई उठाएर हामी लजमा लगाएर राखेर हामी जानु सकिन्छु?
अनि
यो जोडिएको सम्बन्ध हो।
किन नजाने? अनि किन जोडेको त सरकारको राज्यको सम्पत्तिमा?
त्यो बालालाई गएर भन न,
तपाईँलाई भन्ने होला के अरे हामीले, तपाईँले जोडेका व्यक्तिलाई राज्यको सम्पत्तिमा टहरो बनाएर बस्ने?
म त भनिरहेको छ मैले सम्बन्ध यो टहरो बनाएर किन बत्ती दियो राज्यले? फोहोरको पैसा राज्यले किन लियो? लाज लागेन?
तपाईँलाई कमसेकम अन्धकार त बनाएन,
अन्धकार बनाएन।
राम्रो होइन त्यो।
अहिले हामी जाने कुन ठाउँमा जाने?
जहाँ लान्छ त्यहीँ जाने।
हामी यो देशको सक्छ भने मेरो नागरिकता सिज गर बालन चोर। न त हामी बसिरहेछ हाम्रो लाल पूर्जा दे.
तपाईँ चाहिँ जब जब बर्खायाम सुरु हुन्छ, जब जब बाढी आउँछ नि, यो बस्ती डुबाउन पर्छ। डुबाउन पर्छ, तपाईँ फेरि घरबार विहीन हुने, डुबाउन पर्छ, तपाईँले राहत फेरि तपाईँलाई चाहिने। अनि यो बस्तीबाट तपाईँहरू अलिक पर गयो,
कसले दिएछ राहत? तिमीले आएर बाँडेछ राहत?
डुबाएको हो कि होइन यो बस्ती?
डुबाएको हो, हामी आफ्नो व्यवस्था आफै गरेको।
ए, अनि तपाईँहरूलाई डुब्न नदिनको लागि बालेनले चालेको कदम
हामी आफ्नो यो व्यवस्था गरोस्। हाम्रै छोरा हो, बेसर गरेकै हो।
होइन।
यही नै प्रधानमन्त्री भयो भने हामी आफै व्यवस्था।
यो डुब्ने ठाउँमा, यो फोहोर ठाउँमा तपाईँ किन बस्नु पर्यो भन्ने कुरा के बालेनले गर्नुभयो स्ट्याटसमा देख्नु भएन?
हामी किन बसिँदैन? जाऊ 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 तिमी जाऊ, नभए म फुटाइदिन्छु। हामी मोबाइलमा जेलमा राख्यो भने मलाई गम छैन।
किन?
आजीवन कारावास मैले भोगेर आएकै मान्छे हो।
ए, तपाईँ जेल जीवन बिचरा मान्छे है?
नेताहरूको 39 सालको कुरो हो पञ्चायती व्यवस्थामा।
अब जेल जान गाह्रो छैन तपाईँलाई त्यसो भए।
म जानलाई तयार छु।
अब के भन्नुहुन्छ बालेन सरकारलाई?
बालनलाई हामी भन्छु राजीनामा दे, नभए हाम्रो व्यवस्था गर।
यदि राजीनामा दिनु भएन भने, राजीनामा
व्यवस्था गर्छु भनेको छ।
हामी भन्छु कि पिर त हामीलाई छ, राजीनामा दे बालन चोर, राजीनामा दे।
होइन, प्रधानमन्त्री हुनुहुन्छ देशको प्राइम मिनिस्टर।
हामी पनि घरको प्रधानमन्त्री हो। मेरो 5वटा छोराछोरी छ।
ए, 5वटा छोराछोरी कहाँ हुनुहुन्छ?
छोराछोरीको प्रधानमन्त्री
यहीँ हो, यहीँ होला कतै।
हेर्नुहोस् त।
उहाँलाई भनाउँदै हुनुहुन्छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई उहाँ अर्को प्रधानमन्त्री, गृह प्रधानमन्त्री हुनुहुन्छ। यसरी।
अहिले चाहिँ यो सबै क्लियर गरेपछि हामी यो जनआतङ्क
हुन्छ हुन्छ। दर्शक, यति बेला चाहिँ थापाथली।
जुन काठ्मण्डौ थापाथलीमा चाहिँ जुन डोजर चलाउने कुरो थियो, आज चलिसकेको छ डोजर भर्खरै मात्रै। र करिब 256 घरधुरी बसिरहेको अवस्थामा आज यहाँबाट चाहिँ डोजर चलेको छ।
र अब सुरक्षा निकायले चाहिँ यो जुन सामान लान बाँकी रहेकाहरूलाई
ए अल्लाह ख्याप्नुलाई।
भन्नु त कता छ रुम दिँदै?
मेरो घर हो यही रोड हो, रोड हो।
ओ भाइ,
म 11 ताले हो।
यो भाइलाई एकछिन।
अनि तपाईँको गाउँको घर जग्गा?
मेरो घरै यही घर हो। लु खिच, फोटो खिच्छ।
आतङ्क छ कि बजारमा अहिले, कसैले जानु
महानगर प्रहरीभित्र
अब 22,000 गइगयो, अब के त?
तपाईँहरूकै राम्रोकै लागि बालेन सरकारले यो कदम चालेको रे।
ए बालेन सरकार त चोर हो, सक्छ भने हामी अहिलेसम्म त्यसको गैरी गाउँमा घर देखेकै छु। 5 रुपियाँ पनि लिएको छैन। 8,000 रुपियाँ हामी खर्च गरेर भोट हाल्नु गयो घन्टीमा। राजकिशोर साह मेरो धनुषाबाट उठेको हो कि होइन, जितेको हो कि होइन?
सरकारले वृद्ध भत्ता त दिन्छ होला नि त।
तिमी नि राख न त। सरकारले दिएछ, सरकार आफै भिखारी छ।
सरकारले गर्दैन त के गर्ने?
केही गरेकै छैन हाम्रो।
गर्छ अब।
गर्छ भने कानमा तेल दलेर सुतेछ हामी, हिजोदेखि खाएकै छैन। हिजो अस्ति नै यहाँ मेरो गुनासो दास बास सभा शिक्षा रोजगार हाम्रो छोराछोरीको जागिर चाहियो। बालन त्यो कुर्सीमा बसेछ, हामी यो देशको नागरिक हो कि होइन? भत्किन्छ भने जेल पनि भत्किन्छ। मैले जेल पनि भोगेर आएको हो, जेल पनि भत्किन्छ। त्यहाँबाट पनि हामी खोम भर्ने हो।
तपाईँहरूले व्यवस्थित ठाउँमा लाँदैछ
किन हामी व्यवस्थित ठाउँमा जान्छौँ? यो कसको नाउँमा हो? मेरो बत्ती हामी तिरिरहेको छौँ, फोहोरको कर पनि तिरिरहेको छ, व्यवस्थित।
ओ भाइ, भिडियो नगर्नु न यता।
छोरा न करतै त तोरा।
ओ भाइ, ओ अनि कता बाहिरले दिँदैछ बस्नको लागि? ए, कस्तो कुरो गर्दैछ यार, नेपाली नेपाली त्यस्तो कुरो नगर्नु न। अनि बाहिर कहाँ बस्न दिन्छ हामीलाई?
दिँदैन अरे, व्यवस्थापन गर्छ अरे बालेनले।
दिन्छ अहिले?
अहिले नदिए पनि तपाईँहरूलाई अब
पछि दिन्छ। अनि अहिले कहाँ बस्ने, बाटोमा?
अहिले उहाँ लजको व्यवस्था गरेको छ अरे।
तपाईँको यो सुकुम्बासी बस्ती
बाइलन त्यो चिक्नी थाहा छ नि, त्यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
केही पनि छैन है?
छैन।
अनि तपाईँहरू चाहिँ?
हामी मधेसी हो नि, त्यो बाइलन मधेसी हो, त्यसले कसैलाई उ गर्दैन।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त। एकजनालाई गरेर भएन नि त, सबैलाई गर्नु पर्यो व्यवस्थापन।
बाइलनले के गर्छ, त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोद।
पाँचवटा छोराछोरी।
त्यसो भन्नु हुँदैन, प्रधानमन्त्री हो आज देशको प्रधानमन्त्री हो।
प्रधानमन्त्री भएर अनि के हामी जिताएर त्यही काम गर्नुहुन्छ?
होइन, प्रधानमन्त्री अब गर्छ नि, जनताको लागि नै गर्छ।
यो मादरचोद केही गर्दैन, हामीले त्यसलाई मन पराउँदैन।
अनि भोट पनि दिए भन्नुहुन्छ, फेरि जिताए भन्नुहुन्छ, मन पर्दैन।
त्यही त हो नि, त्यसले नि गाइदार हो।
तपाईँहरू कति घर हुनुहुन्थ्यो दाइ यहाँ?
हजुर?
कति घर हुनुहुन्थ्यो?
हामी यता
हजुर। यो कतिवटा बस्ती थियो?
200 भन्दा
200 भन्दा माथि। कति भयो बसोबास गरेको?
हामी कुन देशको?
यहाँ त यिनीहरू 20 वर्ष भइसक्यो, म त भर्खर आएको हो।
ए, तपाईँ चाहिँ भर्खर आएको हो?
अनि तपाईँलाई इन्डियामा बस्नु भएको छ भनेकै छैन।
ओ भाइ, भिडियो नगर्नु न यता।
छोरा न करतै त तोरा।
ओ भाइ, ओ अनि कता बाइलनले दिँदैछ बस्नको लागि? ए कस्तो कुरो गर्दैछ यार, नेपालमा त्यस्तो कुरो नगर्नु न।
बेचिहाल्छ, भोक लाग्यो भने यसले पनि होटलमा
अनि बाइलन कहाँ बस्न दिन्छ हामीलाई भन्नु?
दिँदैन अरे, व्यवस्थापन गर्छ अरे हौ बालेनले।
दिन्छ अहिले,
जन्मे चाहिँ मेरो 9 महिनामा आएको भयो,
अहिले नदिए पनि तपाईँहरूलाई अब तपाईँ
पछि दिन्छ।
11 सालमा हामी जन्मेको हो, त्यो हिसाब गर।
अनि अहिले कहाँ बस्ने? बाटोमा?
अहिले उहाँ लजको व्यवस्था गरेको छ अरे।
तपाईँको यो सुकुम्बासी बस्ती जग्गा जमिन केही पनि छैन है।
बाइलन त्यो चिक्नी थाहा छ नि, त्यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
छानबिन गरेर कुर्सी च्याक्कै हप्केर बसेछ। म प्रश्न गरेको छैन।
अनि तपाईँहरू चाहिँ
पहिलो त आमाको भुँडीमै थाहा भइहाल्छ।
हामी मधेसी हो नि, त्यो बाइलन मधेसी हो, त्यसले कसैलाई उ गर्दैन।
बालेनले होइन अब व्यवस्थापन गर्दैछ त, एकजनालाई गरेर भएन नि त, सबैलाई गर्नु पर्यो व्यवस्थापन।
मेरो थिए कि थिएन, मेरो
बाइलनले के गर्छ, त्यो
जमादार थियो कि के थियो त छानबिन गर।
तेल निकालेर तरकारी पकाउने हो मारो चोदो।
5वटा छोराछोरी
त्यसो भन्नु हुँदैन, प्रधानमन्त्री हो, आज देशको प्रधानमन्त्री हो।
किन भन्नु हुँदैन? प्रधानमन्त्री भएर अनि के हामी जिताएर त्यही काम गर्नुहुन्छ?
अहिले यिनीहरूले सबै काम गरिरहेको छ, मैले चाहिँ घुमिरहेको पानी त
होइन, प्रधानमन्त्री अब गर्छ नि, जनताको लागि नै गर्छ।
यो मादरचोद केही गर्दैन, हामीले त्यसलाई मन पराउँदैन।
दिइहाल्छ।
अनि भोट पनि दिए भन्नुहुन्छ, फेरि जिताए भन्नुहुन्छ, मन पर्दैन।
के दिने हो जेलमा लग्यो
त्यही त हो नि, त्यसले नि गाइदार हो।
तपाईँहरू कति घर हुनुहुन्थ्यो दाइ यहाँ?
हजुर,
कति घर हुनुहुन्थ्यो?
मैले भनेको
हामी यता
हजुर, यो कतिवटा बस्ती थिए?
200 भन्दा माथि छ।
200 भन्दा माथि। कति भयो बसोबास गरेको?
हामी कुन देशको हो त्यताको
यहाँ त यिनीहरू 20 वर्ष भइसक्यो, म त भर्खर आएको
नेपाली हो त हामी नेपालमै
ए, तपाईँ चाहिँ भर्खर आएको हो?
हो।
अनि तपाईँलाई इन्डियामा बस्नु भएको छ भनेकै छैन,
ए,
यो हुरी बतास आउँदा कहाँ हुनुहुन्थ्यो?
हुरी बतास, हुरी बतासमै थियो।
मतलब आफ्नो घरमै हुनुहुन्थ्यो होइन?
आफ्नो घरमै हुन्थ्यो होइन?
ओके, भनेपछि तपाईँले राजीनामा माग्नुहुन्छ उहाँको,
मागिरहेको छु।
किन तपाईँलाई उठायो भनेर है? ए उठाएकै भरमा राजीनामा दिँदा जाने हो भनेदेखि प्रधानमन्त्री कहाँ ठिक छ त?
होइन होइन, हामीलाई उठाएर हामी लजमा लगाएर राखेर हामी जानु सकिन्छु?
अनि
यो जोडिएको सम्बन्ध हो।
किन नजाने? अनि किन जोडेको त सरकारको राज्यको सम्पत्तिमा?
त्यो बालालाई गएर भन न,
तपाईँलाई भन्ने होला के अरे हामीले, तपाईँले जोडेका व्यक्तिलाई राज्यको सम्पत्तिमा टहरो बनाएर बस्ने?
म त भनिरहेको छ मैले समाधान। यो टहरो बनाएर किन बत्ती दियो राज्यले? फोहोरको पैसा राज्यले किन लियो? लाज लागेन?
तपाईँलाई कमसेकम अन्धकार त बनाएन,
अन्धकार बनाएन।
राम्रो होइन त्यो।
अहिले हामी जाने कुन ठाउँमा जाने?
जहाँ लान्छ त्यहीँ जाने।
हामी यो देशको सक्छ भने मेरो नागरिकता सिज गर बालन चोर। न त हामी बसिरहेछ हाम्रो लाल पूर्जा दे.
तपाईँ चाहिँ जब जब बर्खायाम सुरु हुन्छ, जब जब बाढी आउँछ नि, यो बस्ती डुबाउन पर्छ। डुबाउन पर्छ, तपाईँ फेरि घरबार विहीन हुने, डुबाउन पर्छ, तपाईँले राहत फेरि तपाईँलाई चाहिने। अनि यो बस्तीबाट तपाईँहरू अलिक पर गयो,
कसले दिएछ राहत? तिमीले आएर बाँडेछ राहत?
डुबाएको हो कि होइन यो बस्ती?
डुबाएको हो। हामी आफ्नो व्यवस्था आफै गरेको,
ए अनि तपाईँहरूलाई डुब्न नदिनको लागि बालेनले चालेको कदम
हामी आफ्नो यो व्यवस्था गरोस्। हाम्रै छोरा हो, बेचर गरेकै हो।
होइन।
यही नै प्रधानमन्त्री भयो भने हामी आफै व्यवस्था।
यो डुब्ने ठाउँमा, यो फोहोर ठाउँमा तपाईँ किन बस्नु पर्यो भन्ने कुरा के बालेनले गर्नुभयो स्ट्याटसमा देख्नु भएन?
हामी किन बसिँदैन? जाऊ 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 तिमी जाऊ, नभए म फुटाइदिन्छु। हामी मोबाइल जेलमा राख्यो भने मलाई गम छैन।
किन?
आजीवन कारावास मैले भोगेर आएकै मान्छे हो।
ए तपाईँ जेल जीवन बिताएर मान्छे है?
नेताहरूको 39 सालको कुरो हो पञ्चायती व्यवस्थामा।
अब जेल जान गाह्रो छैन तपाईँलाई त्यसो भए।
म जानुलाई तयार छु।
अब के भन्नुहुन्छ बालेन सरकारलाई?
बालनलाई हामी भन्छु राजीनामा दे, नभए हाम्रो व्यवस्था गर।
यदि राजीनामा दिनु भएन भने, राजीनामा
व्यवस्था गर्छु भनेको छ।
हामी भन्छु कि पिर त हामीलाई छ, राजीनामा दे बालन चोर, राजीनामा दे।
होइन, प्रधानमन्त्री हुनुहुन्छ देशको प्राइम मिनिस्टर।
हामी पनि घरको प्रधानमन्त्री हो। मेरो 5वटा छोराछोरी छ।
ए 5वटा छोराछोरी कहाँ हुनुहुन्छ?
छोराछोरीको प्रधानमन्त्री
यहीँ हो, यहीँ होला कतै।
हेर्नुहोस्
ल।
उहाँलाई लाँदै हुनुहुन्छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई उहाँ अर्को प्रधानमन्त्री, गृह प्रधानमन्त्री हुनुहुन्छ। यसरी।